हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel. अब चाहिँ हामी हिँड्यौँ मर्निङ वाक घुम्दै घुम्दै आउनेछौँ। भरैसम्ममा कस्तो हुनेछ भिडियो हेरिदिनु होला गाइजहरू। नुहाइ धुवाइ गरेर कपाल नि चिसो चिसो छ। पूजा गर्नु हुँदैछ दिदी? ए भिडियो कल गर्दै हिँडेको। यो कागको बच्चा कि के रहेछ यो? बर कागको बच्चा लडी झरेको रहेछ। तेरो बच्चा त्यहाँ भिडियो खिच्यो, तँलाई टाउको टाउकोमा सुनाएछ। मैले यसो हेरेको कहाँदेखि हेर्दा चाहिँ एउटा कराउने बित्तिकै सबैजना आउँदो रहेछ कागहरू त। कागको बच्चा बाटोमा रहेछ, भिडियो खिच्दिएको झन्डै टोकोमा आएर।
यो छ नि,
हँ
यसरी चाहिँ मुनि पानी जम्मा गरेर राख्छ अरे कि यो होइन राख्छ।
केले यो फर्सीको मुन्टै मुन्टा हिँड्दैछौँ। पसिनाले हल्ल भन्नु आएर हिँडेको, कपाल सुक्यो होइन, कपाल सुक्यो होइन। चट्टटट्ट गरिरहन्छ।
फोहोर हेर्नुहुन्छ।
यो एरिया यस्तो राम्रो।
एरिया चाहिँ फोहोर, एरिया चाहिँ यो फोहोर बस्ने।
हँ यो एरिया ढलान भयो,
तर यस मान्छे कुन चाहिँ रहेछ यहाँदेखि बजेट चाहिँ झ्यापै बनाएको कि
कस्तो राम्रो बाटो छ, फोहोर चाहिँ फोहोर,
यहाँको मान्छे चाहिँ सफा यसो गरौँ चट्ट छैन।
रातो अनुहार भयो।
बाटो खुल्यो, एक बाटो खुल्यो।
त्यो कन्डु टोलीहरू सकेर नि गइसकेछ हौ।
ढिलो भएछ कि आज?
ढिलो भयो। यो कुकुर कस्तो बा।
सात
मासु पसल खुल्ला छ कि छैन? छ।
आज त गइसकिसक्यो 11।
अचम्म अचम्म, नुन पनि धोएर खाँदो रहेछ त फलानेले भन् त गाउँघरतिर त। साँच्चीकै धोएर त ढिके नुन त खाँदा हुने रहेछ।
हुने रहेछ होइन, त्यो मान्छे चाहिँ सही रहेछ, जानेको रहेछ त्यो मान्छे। बुद्धि ज्ञान भनेको त्यही हो।
मकैबारी कति राम्रो देखेको पारीतिर।
मकैबारी दर्याम दर्याम काँक्रा खाने करेम करेम, त्यही हो नि त।
आइ आइ
मकैबारी दर्याम दर्याम काँक्रा खाने करेम करेम, खोइ काँक्रा।
आइ आइ बुढाले।
गीत चाहिँ हो त्यस्तो चाहिँ चल्छ अरे क्या,
उछिले उछिले खालको के, अलिक कमेडी कमेडी टाइपको,
अनि त्यस्तो गीतहरू बेसकन।
अलिक कार्टुन कार्टुन टाइपको।
मकैबारीको फाँट हरियै देखियो, आनन्द भयो यतापट्टि आएर आउँदा, शीतलो।
कुते।
नुहाएर हिँडेको कपाल पनि सुकेन, पसिना आएर झन् ढाड भिजेर हत्ते भयो।
कुथे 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 कुथेको भयो।
अब त्यहाँबाट सिधै जानुपर्ने भयो, यतापट्टि होइन उतापट्टि गएर सामान लाँदै जाने घर।
यहाँ चाहिँ पछि त्यहाँ
हँ,
यता पनि थिएन र
उता टाढै जाउँ न।
के बोक्नु है,
यहाँदेखि के भएको त?
पानी आइरहेको छ कि हो? ए हाम्रो 5 दिनमा एक दिन छोड्छ, त्यो पनि
हाम्रो एरिया चाहिँ बिहान बिहान छोडिदियो, अहिले दिँदैन नि। अहिले त 5 दिनमा एक दिन, हजुर
बिहान आउँछ होला होइन?
बिहान।
5 दिनमा एक दिन दिने गरेको छ अहिले चाहिँ।
यस्तो असार साउनको दिन आउने पानी पुरै सरकारले भर्न सक्दैन भनेदेखि अनि के
5 दिनमा एक दिन मरेर दिन्छ, त्यही पनि राम्रो आउँदैन, धमिलो न धमिलो
पोहोर त्यत्रो त्यो म उताको उनी बगाउँदाखेरि त दुईवटा पाइपले सबैलाई पानी पुऱ्याएको थियो।
पुऱ्याएको थियो। अहिले त खै के हो के हो खै बुझ्नु सकिएन।
गाउँले बहादुर होला नि।
हल्का हल्का यसो पानी पालेलाई अब त्यहाँको उहरू समितिहरू मिलेर यसो चारो हालौँ भनेदेखि।
खालि चारो दिने बानीले खराब भयो। हाम्रो देशमा चाहिँ चारो खुवाउने बानीले नै सबै बिग्रियो।
बिगार्ने चाहिँ व्यक्ति नै हो कि।
चारो खुवाउने बानीले सबै बिग्रेको। एक दुईजना नमिल्ने हुन्छ भन्ने त्यो दाइहरूले भनेको सही हो कि। 1000 200-400 त्यता त्यत्र घर छ, निकाल्नु मान्दैन।
1000 भनेका मान्छेलाई 1000ले पनि काफी हुन्छ, तर कोही
घर चाहिँ बडा बडा हुन्छ, 1000 निकाल्नु सक्दैन।
बेला जरलक्सी खानलाई तास खेल्न बस्यो हुन्छ नि त। त्यही एक दिनमा खाएर एक दिन तास खेल्न पुगिगयो।
मेरो बारीभित्र पसेर भिडियो गर्दैछु गाइजहरू, हेरौँ यहाँ। आमामामा, ए चिप्ले भेन्डी त यत्रो यत्रो भएछ यहाँ, खाने बेला भएछ। अनि मेरो ड्रागन फ्रुट पाकेछ गाइजहरू। ए त्यो त के हो, सानो सानोमा पाकेछ यो चाहिँ। यो चाहिँ यत्रो ठुल्ठुलो भएर पाकेछ गाइजहरू, यस्तो मजाले पाकेछ। आमामामामामा, टिलिक्क भएछ। एउटा दुईवटा तिन चारवटा चाहिँ पाकेछ, पाँचवटा। ड्रागन फ्रुट पाक्दैछ, कोही कोही कोपिला, कोही फुल्दैछ, कोही भर्खर छ है। यस्तो छ गाइजहरू यहाँ। अब चाहिँ पाकेर यस्तो भएछ, कत्रो ठुल्ठुलो हुने रहेछ यो सेतो खालको चाहिँ, रातो चाहिँ अलिक सानो सानो हुने। अब यसको यो कोपिलाहरू कोही आउँदैछ, कोही फल्दैछ, कोही फुल्दैछ गाइजहरू। फर्सीको मुन्टा फेरि टिपेर खाने बेला हुन लागेछ। खोर्सानीको बिरुवा त्यहाँ टन्नै छ, सार्नु पर्ने। एकजना भाइले मागेको थियो, आएनन् लिनलाई पनि। अब यो टिप्ने बेला हुनु हुनु आँट्दो रहेछ, अलिक मजाले पाकिहालेको चाहिँ छैन रहेछ गाइजहरू। मकै पनि अब खाने बेला हुनु हुनु आँटो, अब एक हप्तातिर त भइ नै हाल्छ। ड्रागन फ्रुटहरू टिप्ने बेला हुन आँट्यो गाइजहरू। ए यहाँनिर यी ड्रागन फ्रुट टिप्ने बेला हुनु आँटो रातै पाक्न लाग्यो, कोही हरियै छ कोही रातै छ। हुन त मेरो यो आँप पनि फल्छ जस्तो छ। ल अरे आँप पनि यहाँ फल्या छ, पाकेको चाहिँ छ कि छैन हो हेर्नु पर्यो। अब ब्याक गर्छु म, हेर्नुहोस् है। यहाँ कोपिला पनि आउँदैछ, त्यहाँ पाक्दै पनि छ। यहाँ कोपिला आउँदैछ भने त्यहाँ पाक्दैछ। रातै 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 भइरहेछ उता भित्रपट्टि यता गाइजहरू। काँक्रा नै टिप्नु पर्यो। सुन्तला लटरम्मै छ यहाँनिर, यस्तो खतरा गरी फलेको छ गाइजहरू। यो हाँगा धान्नै नसक्ने गरी छ, यति धेरै गाँड फलेको छ यो। कतिको यो हाँगा धान्ने हो कोनि, भाँच्छ जस्तो छ सबै, यस्तो खतरा गरी फलेको छ। कति मजाले दाना अडिएको छ भने यो सुन्तलामा भाँचिन्छ जस्तो लागिरहेको छ मलाई त। सुन्तला भाँचिन्छ जस्तो छ गाइजहरू, यस्तो राम्रो गरी फलेको छ है। हाँगै लचक्क बनाएको छ, कति मजाले फले है। यत्रो धेरै फलेको छ गाइजहरू। तोनी बढी उस्तै मजाले फलेको छ है। यो कति लामो हो, काँक्रो टिपिँदैछ गाइजहरू। अनि त्यहाँ ड्रागन फ्रुट हेर्नु गएँ, अन्त के को औषधि खानु? यस्तो गर्मी भयो गाइजहरू, पसिना तर चुह्यो हौ आज त, घाम त पसिना चुहिने गरी छ। सानो गर्मी छैन नि आज त, यस्तो गर्मी छ। आजको यस्तो छ हाम्रो तरकारी। यहाँको चाहिँ यो मासु आमामामा हाम्रो आयुले खतरा बनाइदियो हौ। आमा चाहिँ खाइसक्नु आँट्नुभयो।
म त खान थालिहालेँ, पाएको छैन। तारीको
बोसेको सालेर आज सेकुवा बनाइदिनु पऱ्यो भनेर गएको लिनु छैन, सकिहालेछ बिहानै।
हो र।
अनि वाचीको सालेर आज मेरो बर्थडे हो नि त आमा, अनि त्यहाँदेखि पकाइदिएको ल्याइदिएको क्या।
ए हो र, ल
बर्थडेको यही हो।
Happy birthday के भन्नु?
Thank you आमा, ह्याप्पी बर्थडे टु you मेरो लागि।
ए मेरो जेठी बुहारीको ह्याप्पी बर्थडे आज जन्मदिन अनि शुभकामना ह्याप्पी बर्थडे।
धन्यवाद आमा, धन्यवाद धन्यवाद। अब खाइन्छ खाना।
बेसरी खाएँ त।
यो काट्यो तिते फालेर, यो यतापट्टि यो चाहिँ पहिले काट्नु पर्ने, कसले काटेको ढङ्गमा गएर यताको तिते फाल्यो अनि काट्नु। मुला नि हप हप भएछ। यता छिर्नुहुन्छ त्यो धोएर काटेको थिएँ नि। भात ठिक्क ठिक्कले हो नि।
ब्याग बन्नु धमाधम छ गाइजहरू, हेर्नु होला कस्तो हुनेछ। अब यहाँ हेर्दै जाम, खतरा बनाउने भन्ने चाहिँ सोच छ, कस्तो हुने होला। धुमधुम ती एक्लै बन्या बनाइ बस्या बसै गरेर बुन्दा बुन्दा हत्ते हुन लाग्यो गाइजहरू। बर्थडेमा आज रोस्ट के के हो के के आमामामा खानै पर्यो गाइजहरू। आजको खाजा चाहिँ यस्तो छ है गाइजहरू, आमामामामामा खतरा चटपटे भाइले बनाएको। काँक्रा हालिनस्?
सबै होइन,
भाइ काँक्रामा हाल्न अलिअलि लिएर।
नट सबै।
मन्ताले नि बुनेर टक्कै यस्तो खतरा बनेर देखा छ कस्तो बनिस्, पास भयो यो पनि।
छैन भने।
घार घार घुरघुर गर्छ।
आमा चाहिँ नि खानुहुने?
नाइ सब।
लु।
खै हाई साथीहरू, मिठो छ कि छैन चटपटे? भाइ मिठो छ एकदम, आइ मिठो छ। यही हो पार्टी आजको। अनि मेरो श्रमदानमा गएर त टी सर्ट लाएर पो आउनुपर्छ त मेरो ब्रदर। राम्रो राम्रो, ल हेर ल हेर, मन जानु पर्थ्यो रहेछ।
त्यस्तो पनि पाउँदो रहेछ है। त्यो पार्टी भनेर थाहा भयो।
मेरो बुढा त पुरा हर्क साम्पाङको टिम भएर आउनुभएछ। ल है त, श्रमदान कि जिन्दाबाद। त्यो चाहिँ के फेरि, त्यो पनि टी सर्टै हो? गएको चाहिँ पो त। आमा नि आउनु खाजा खानु अब। अरू त चटपटे बनाएर खाँदैछ नि धमाधम।
हर्क साम्पाङको कथा सुन्नु।
बेसार लिएर आउनुभएछ हर्क साम्पाङको, अनि टी सर्ट लाएर आउनुभएछ।
अब त टी सर्टहरू काम लाउने काम गर्छ मलाई अलिकति।
अब त श्रमदानमा हिँड्नु पर्यो त। माया धराने बेसार हर्क साम्पाङज्यूको चाहिँ उद्योग कारखानाको बेसार धरानको काठमाडौँको घर घरमा पनि आइपुग्यो है गाइजहरू। यहाँ हेर्नु होला, यस्तो गरी यहाँ पुरा ढुङ्गा बोकेर चाहिँ बडाले बनाउनु भएको कारखाना, उहाँ ए अफिस उद्योग कल कारखाना उद्योग खोल्नु भएको। यहाँ बेसार पेलेर पनि हाम्रो काठमाडौँको घर घरमा पनि आइपुगिसक्यो है गाइजहरू। यहाँ हेर्नु होला, यहाँ अब भरेदेखि खाइहाल्नुपर्छ। कस्तो छ यसको टेस्ट, खतरा मिठो होला हौ। माया धराने ओ माया धराने। वा वा के के मगायो है मन्ताले। आम्मा
होइन नाङ्लै
के के हो के के हो रहेछ त नि यो त के हो यस्तो यो मगाएको? यहाँ खलाउनु पर्यो नि। यहाँ कसरी हो आमा, यो त हेरिहालौँ है त के छ यहाँ। यो अलग्गै यस्तै गरी वा भाइ यहाँ वा आमामामा मन्ता काम यहाँ हेर्नु है, नाङ्लो पिज्जा कत्रो हो त यो रे,
नाङ्लै भरेको।
नाङ्लो भरिके रहेछ यो। अब यहाँ आइज भाइ, यो त।
लगाइदिनु पर्दैन फुल।
वा, यो खोलौँ न पहिले।
उयो यसलाई बत्ती बाल्नु न। झिम त मम्मी त्यो यताको चाहिँ छ।
वा मामा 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 मामा, ह्याप्पी बर्थडे त हो, कत्रो ठुलो हो के नाङ्लो पिज्जा।
कत्रो नाङ्लो।
बाफ्रे वा, यता उघारिदिनु न त। आमामा आमामा आमामा, के हो यो?
मम्मी मोटी भएर आँट्यो।
को यो
यहाँनिर एउटा चाहियो, क्लिप भए नि हुन्छ, हुक भए नि हुन्छ।
फिन्च्यो? यो फिन्च्यो, ऊ बुढोले भेटिसक्यो।
ए छ त्यहीँ लगाउन आफै।
ए वा, मेरो बुढाले यस्तो यस्तो होला नि।
अझ जता राख्दै नि हुन्छ होला पछि।
खोइ त्यो ह्याप्पी बर्थडे कुरी भन्दै बोल्नु होइन।
अट्दैन।
Happy birthday to
त्यो भन्नु फेरि अनि यो फुल दिनु न।
happy birthday to you बुढी।
Thank you बुढा, धन्यवाद मेरो बुढा, आशीर्वाद दिनु है।
धेरै धेरै आशीर्वाद।
ल खोल्नु न। होइन, मैले हेल्प गर्नु पर्ने त राख्नु।
वा
अगाडि गरिदिन्छु।
अब अलग्गै अब यो बिल्डिङको कार्टुन पुरै
ल अलिक यता राख्नु भित्रमा, त्यो अलिकति सार्नु।
ओ
थरीको यो
ए यो टिका लगाउने कि त्यो बाल्ने कि पहिले खै के भयो?
थालमा राखेर चाहिँ हुँदैन बाल।
यो पनि बाल्ने होइन त।
ल पहिले त्यही बाल्नु। खै म गरिदिन्छु, दुइटै थाप्नु त। एउटा मात्र कोर्ले गर्ने त।
मेरो कान्छी छोरीले यहाँनिर धुन्धुकार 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 बर्थडे मनाइदियो। मेरो कान्छी छोरीले यहाँनिर चाहिँ ह्याप्पी बर्थडे टु you. Ram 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 Ram, happy birthday to you.
राख्नु यहाँ।
खरानी
ल अब काट्नु केही हुँदैन। ल फेरि ह्याप्पी बर्थडे,
मेरो कान्छी छोरीले आज चाहिँ यहाँनिर cake ल्याइदिएको छ, यत्रो बर्थडे मनाइदिएको छ।
happy birthday, happy birthday,
खै मलाई फुल टिका दियो न, कहिले काट्ने?
happy birthday.
अघि लगाइदिइसक्यो बुढीले।
आज खुवाउनु त।
आपाजीले चाहिँ मलाई
त्यो उ ल्याउन कचौराहरू।
छ एकछिनमा।
ल खुवाइ होइन, खुवाइदिनु त पहिले। ल
ल
ल अब कोकुलाई नि खुवाइदिनु मम्मी। अनि यो
सानो सानो मलाई छ।
यही कोकुले पनि समाएर खुवाइदिनु त, ए समाए जस्तो गरेर आई जेठाको हात समाउनु त।
यहाँ हात यसो
ल
हो, यता मलाई खुवाइदिनु त।
उहाँले
ल ल ल
ल
ल
ल भयो, अब खाने छ।
यो लिनु प्लेट।
लु यतापट्टि खानु
ल
ए गोडै होइन, मम्मीले हाम
ल
त्यो
ठुल्ठुलो
ल
यो
हुन्छ
लिनु प्लेट।
ल
गलातिर घोस्नु पर्दैन।
भो, नघस्नु, टिका लगाइदिनु न अलिकति बरु,
ल टिका लगाएको फोटो खिच्नुपर्छ पक्नु। ल टिका लगाइदिनु अनि फोटो खिच्नु।
यसो टिका लगाइदिए जस्तो।
उता फर्किनु पनि।
तपाईँहरू चाहिँ टिका, तपाईँहरू टिका दिई ल, हामी चाहिँ
ल
यहीँदेखि
फुल दिन्छौँ।
रातो पहेँलो एकै ठाउँ मिसाएर गर्नु। ल यहाँनिर आमा र मेरो बुढाले मलाई यहाँ आशीर्वाद दिँदै हुनुहुन्छ है।
ल टिका लगाइदिनु त आपाजी।
लु अब आमाले पनि लगाइदिने हो त, यो हो त, रातो रातो हो त्यहाँ।
खोइ कुन यो?
अलिक दल्नुपर्छ, सुकी गएको रहेछ,
ए
भयो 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 कोको भयो
भिजाउनु पर्छ। भयो भयो भयो।
यति नै।
भयो कोको।
लु है, आशीर्वाद दिनु आमा हो।
ल आशीर्वाद धेरै बाँच्ने गरी सधैँभरि मनाइराख्नु।
आज बाटो पाम होइन, आज सधैँभरि बर्थडे मनाउनु आमा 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 है है।
ल लिनु, तपाईँलाई चाहिँ फुल दिने म चाहिँ लिनु।
ल ल
आइमा
यहाँ फुल लाउने हो।
ल तिमा तपाईँले पनि
ल धन्यवाद, ह्याप्पी बर्थडे मलाई।
तिमा।
लु मेरो ए आमाले पो मलाई त दिनुभएको। ल ढोगिदिन्छु।
खै ऊ
आमाजी फुल हात गर्दैन अनि।
ल आमामामा, यता देख्ने गरी। ल ल ओहो लु ह्याप्पी बर्थडे मेरो।
ल
लु यति मलाई लु यहाँ आइज दिपनले। ल
दिपन यसले कहाँ टाउकोमा फुल चलाइदियो सिधै।
मलाई दिइसक्यो। ल ल, ह्याप्पी बर्थडे, आशीर्वाद धेरै धेरै।
ल अब केक काट।
होइन, यो मैले खै ढोकिदिन्छ, हात दिनु कि खुट्टा?
पर्दैन नि, म अहिले हालेर दिनुपर्छ।
मेरो बुढालाई पनि।
Birthday to you, बुढी।
वा आमामामा, ल आमालाई नै यो फर्स्टचोटिको।
यत्रो कहाँ खान्छ?
पापाजीलाई।
ओ मेरो बुढालाई।
त्यहाँ छ्या मम्मीले के के ठाउँ टसाउने भयो। कोको चाहिँ टक्क भएको छ।
के भएको रहेछ चाहिँ।
मेरो
केक चाहिँ एक साइडमा राख्नु, एक साइडमा।
Thank बुढी, happy birthday to you बुढी।
मेरो बुढालाई।
आइज।
ल लिएर
खाउ खाउ।
आइज त भाइ।
ल
कस्तो जब के के ल्याएछ नि यस्तो गर्छ।
ल।
अब यत्तिकै खुवाउनु पऱ्यो।
Happy birthday.
ल मम्मी खै ह्याप्पी Birthday.
बिहानै आउँछ भिडियोमा एउटा
भइसक्यो भइसक्यो, भिडियो नै अन छ।
निस्केन होला कि बाङ्गो भएर।
निस्केछ हौ, निस्केछ।
लिएर।
ए
ल आयो।
मलाई खै मन्नालाई।
ए मन्नालाई
यहाँ छ मेरो।
Thank you आमाजी।
भाइलाई पुगेन लु।
खाले।
फोटो खिच्नु पर्यो, फोटो खिच्नु पर्यो।
Welcome.
आमाजी अनि रातो मुटु।
ए ल धन्यवाद।
Bro, you are sitting in my place.
वा thank you.
Happy birthday, तिमीलाई।
खै भिडियो चाहिँ यता होइन। ल thank you है छोरीहरूलाई, छोरा छोरी सबै, भान्जी आमा, मेरो
यो अलिकति अप्ठ्यारो रहेछ क्या स्ट्यान्ड।
ल ल
बुढालाई, मेरो बर्थडे यत्रो यो नाङ्लो पिज्जा केक के के हो के के हो। लु अब चाहिँ लिनु है
खाइए अब।
Bro, cake is good.
लु खानुहोस्। खै चम्ची चाहिँ अर्को आएन।
हातले खाइदियो।
म त हातले खाएको।
वा पिज्जा चाहिँ पहिले चबाउनु पर्छ। नाङ्लो पिज्जा,
म त देखेको पनि थिएन यत्रो नराम्रो त।
आमाजीको सपना थियो।
नाङ्लो पिज्जा आमा।
सपना।
अलिकति हाल्नु
केक।
कालो चलाउँछ त्यो रातो फल्ने।
हो, नखामै त अलिकति कस्तो हुन्छ भने चाख्नु नचाख्ने।
लभर हो।
मेरो भिडियो खतरा राम्रो भयो कि भएन, खिच्ल्याउन जस्तै लाग्छ भने कस्तो।
खिचेन राम्रो।
वाउ, my
हो रहेछ।
pizza खाएको है?
turn. हेर्नुहोस् गाइज।
सातो गयो यो के रे लादाम पो गयो त भने।
होइन, केकमा भएको।
हो रहेछ त।
त्यही मैले तपाईँलाई भनेको क्या, त्यो खानु मिल्छ तर साह्रो छ भनेर।
कस्तो जुसी भाइ थापिहाल। यो आइस, यो सानो साइजको रहेछ यो।
अहिले नै
आमा आइस
सानोमा हाल्नु।
अन्त त खाइसक्दिनँ।
खानु न आमा, दामी छ रोटी। रोटी हो, रोटी हो, आमालाई मनपर्ने।
रोटीमा दुधी भएको।
सबजनालाई हो त्यसरी हो त टोक्नु भएको नि भरे भने त यताको चाहिँ आएको थियो। यता हाम्रो चाहिँ निकालेको छैन।
पोज दिनु अब। यो आइसक्यो हालिदिनु है मम्मी।
दाँत हुनेको पनि टोक्नु साह्रो हुँदो रहेछ।
मन्ना मन्ना मन्ना, बुझ्नुभयो मैले के भनेको? मन्ना मन्ना।
के पनि थाहा पाएको
टक पनि हुन्छ, त्यो चाहिँ बिर्सेछु भन्न, तर म त्यो नि मन्ना हान्थ्यो।
टोक्नै सकिनँ। के थाहा।
हुँदो रहेछ।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू।
के कस्तो लाग्यो हजुरहरूलाई भिडियो हेरेर?